मतलब हामी सबै परिवारको लागि घरमा अब उहाँ चाहिँ हिँडिरहनुहुन्छ, अब घरमा एउटा मोबाइल त हुनैपर्छ। त्यो कारणले पनि मैले धेरै बनाइदिनु बनाइदिनु भनेर फोर्स गरेँ, अलिकति ज्यादा रिस भन्ने सम्झेर लागि चाहिँ कसैलाई अन्यथा नलिनु होला। सो आज चाहिँ म एकदम खुसी छु, मेरो बुढोले मोबाइल पनि बनाइदिनु भयो, सिम पनि ल्याइदिनु भयो, चार्जर लडा पनि ल्याइदिनु भयो आज सम्झेर एकदम खुसी छु। आज म यता भात खाइदिन्छु अब यहाँलाई।
Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। आज पनि म फेरि पनि हिजोको लफडाले गर्दा होइन, अलिकति हिजो अलिकति अब गडबडी पनि भयो।
बिहान गयो एकदम राति आयो ल
हिजो म बल्ल बल्ल सुतेसँगै होइन,
कहिले राति आएको थियो?
हिजो
राति त हाम्रो हामी हिजो राति आएन, जमक परेको थियो तर।
कहाँ राति?
सो होइन, अहिले दाइ र म जान्छौँ।
राति होइन
फेरि दाइ हाम्रो घर आएको छ।
राति 12, 1, 2 बज्छ कहाँ
दाइ हाई भनिदिउ त, हाई भनिदिउ न दाइ, हाई मात्रै के, हात मात्र हल्लाइदिउ न दाइ।
कस्तो हाँस लाग्यो।
ओ कस्तो भाउ आएको फेरि दाइले फेरि अलिकति बुझ्दैन क्या यस्ता कुराहरू।
हाई भनिदियो
दाइले अलिकति यो सोसाइटीतिर अलिकति उ छ दाइ, त्यही भएर थाहा हुन्न। सो त्यसको लागि अब म चाहिँ अब आज खै मोबाइल यो मोबाइल हिजो डिस्प्ले दुईचोटि राम्रै मोबाइल पनि यिनले पुरै डिस्प्ले उडाए, दुईवटा मोबाइल होइन।
राम्रो थियो यो। नौसुन कुरा नगर्नु है, आँखा त देखिन्न त्यसले झिप झिप गरेर
सिम पनि निकाल्ने हो नि, दुईवटा सिम के अरे एउटा सिम निकाल्ने हो नि,
सिम निकालिदिने। अब दुइटा मध्ये जुन भन्छ त्यही गराइदिनु।
त्यो पुरानै सिम निकाल्नु त होला नि, भयो भने
पुरानो सिम त ठ्याक्कै उही त किन होला रे। अब ल त त्यत्रो पावर छ भने निकालेर आउनु।
हुन्छ के। ल ल ल हिजो बल्ल बल्ल सुत्यामा राति यार माटुङ झगडा गरेर अब पुरै माटुङ मोबाइल बनेन भनेर रिसाएर बल्ल बल्ल फकाम राति पुरै 12-1 बजीसम्म सुत नानी सुत सुत नानी सुत भनी भनी सुताम
बा कति
त्यसम्म
पुरै राति पुरै झगडा गरेर, कम झगडा गरे मोबाइल नबनाइदिएको, मोबाइल फालेर गुइत्त बोल्ने नबोल्ने बोलेर त्यहाँदेखि
होइन भारी ठग्या
बनाइदिनु पऱ्यो मुला
आज त जस्तै रह्यो भने बनाइदिन्छु के।
यहाँ आएर हिजो मोबाइल
कसम हामी हिजो गएन र गए हो, म यसको यो मेरो मोबाइलको डिस्प्ले छैन त ओरिजिनल, त्यही भएर सँगै हाल्ने भनेर मैले
जान्छ।
के जताबाट नि आफ्नै हो कि बनाउनु त।
नहाले हो के, एकैचोटि हाल्ने भनेर। ल ल सो आज चाहिँ हामी हाल्छु ल, ढुक्क हौ ल, प्रमिस।
अरू केही पनि गर्नु पर्दैन कि यो दिएर अर्को फोन बनायो कि तैँले ओरिजिनल
मैले नयाँ नयाँ आइफोन निकाल्ने,
आइफोन जुन गर्नु यो गइहाल्छ फेरि।
अलि पछितिर गराउनु पर्ला कि, अहिले बजेट कम छ कि, तँलाई थाहै छ त दाइ।
आइफोन चलाउनु बुझ्नु 5 रुपियाँ छैन आइफोन चलाइहाल्छ।
त्यही त भनेर। ल सो गाइस, ल तिमी कहाँ जाने हो? धान काट्न जाने हो?
धानमा उठाइदिन्छ नि।
ल ल राम्रो अलि उ गरेँ, अलि के अरे टक्क नआत्तेर गरेँ, सुस्ता सुस्ता गरेँ, टक्क लाएर।
नगर त्यो तपाईँ मलाई टिकट गरिदिनु, मेरो मोबाइल बनाइदिनु।
कति बजी आउँछौ साँझ?
ल अर्को मोबाइल बन्छ
मभन्दा चाँडै आउँछ कि ढिलो आउँछौ?
पछि मभन्दा चाँडो आएर भात खाएर पाउने जस्तो गर्नु।
ल ल ल ल ल त्यसो भए ल। सो गाइस अब चाहिँ म फेरि बजार जान्छौँ। आज चाहिँ म देखाउँछु तपाईँलाई सिम अनि मोबाइलहरू के हो कसो म तपाईँहरूलाई देखाउँछु।
त्यो अर्को बनाएको कि मेरो चार्जै छैन पनि फेरि घर
भ्लग कन्टिन्यू सबैजनाले गर्नु होला। आज चाहिँ मैले मोबाइल र सिम निकाल्दैन, मोबाइल बनाइदिएन भन्छ नि यिनले मार्छन्। अब नयाँ फोन किन्ने अब त्यति बजेट पनि छैन, तपाईँलाई थाहा होला। अब यस्तै छ।
नानी मम्मी नयाँ फोन भने
सो अब पछितिर राम्रो भयो भने किनौला, राम्रो आइफोन प्रे 16 प्रे यिनी फोनहरू। सो अहिलेको लागि त्यही पुरानो फोन डिस्प्ले रहेछ, आफै फोरे फेरि रिसाले होइन, हल्का मसँग ट्याक्टिक परेर। सो अब त्यो फोन बनाइदिन पर्यो। अनि सिम पनि कता हराएछिन्, कभरमा राखेछिन्, अनि कता खसालेछिन् कता सिम पनि।
फोरे आइनु अरे पहिले अलिअलि गर्दो
अनि सो अब त्यही सिम अब चाँडै चाहिँ हुने, अब चाँडै चाहिँ हुनेछ भएछ भने त्यही सिम निकाल्नु पर्ला, नभए अर्को सिम भने निकाल्नु पर्ला। सो अब हामी जान्छौँ दाइ र म।
त्यो सिम उतैतिर माथि बाटोमा खसायो भने भेटिन्छ।
ल म जान्छु है, ल म जान्छु है, ल ओके।
हुन्छ राम्रोसँग जानलाई।
सो एभ्रिवान, म अहिले दाइको पसलमा आइसकेको छु फाइनली। अब मोबाइल दाइ डिस्प्ले आयो कि नै, आयो कि नै भनिदिनु न।
आएको छैन कि अझै।
अरे दाइ यार के भन्नुहुन्छ कि, अर्को होला नि जुन त्यो के भन्ने होला कि नओरिजिनल होला।
कुन अर्को होला? ओलो डलर?
हजुर।
ओलो डलर त कहाँ मगाएको छ त अनि?
अनि तपाईँ भोलि बिहानसम्म 9 बजीसम्म हुन्छ भने मान्छे अहिले कति बज्यो घडी हेर्नु न।
तिमीले आफै भनेको किन?
हजुर त्यो त 9-10 बजीसम्म।
तिमीले आफै भनेको किन?
ल म तपाईँको छ
तिमीलाई मैले के भने भन्दा तिमीले भाइ सामान मगाएको छैन मैले, सामान अब अझै
त्यो नओरिजिनल त हुन्छ भनेन र।
ओलो डलर?
हजुर त्यो त त्यो साथीलाई भन्नु होइन, र साथीले किन फोन उठेन बस्छु तपाईँले काठमाडौँबाट एक टडक लिने बेला भइसक्यो के, तपाईँले बल्ल फोन गर्न लानु भएको छ।
ओलो डलर मसँग छैन, तिम्रो छिमेकीमा सोध्न गयो होइन? ए त्यसलाई सोधेको तर
हे भगवान्, त्यो त हो त्यस्तो नगर्नु न, म कत्रो विश्वास गर्छु तपाईँलाई मैले, हो कि नै?
म सोधिदिन्छु एकपल्ट।
ल सोध्नु सोध्नु, कति विश्वासले आएको छु म झन् दाइको पसलमा चट्ट लाएर। म सिम पनि निकाल्ने भनेको छु अहिले चट्ट लाएर,
के भन्ने गर्ने?
सिम एउटा सिम निकाल्ने भनेको छु, अर्को पनि बनाउने भनेको छु दुइटा।
सो एभ्रिवान एकदम ढिलो भइसक्यो। अहिले राति कति बजे दाइ? अहिले घडी हेर्नु त 6:45 भइसक्यो होइन।
6:45।
अब बजारतिर काम भयो, दाइको बाइक साइक बनायो यताउता। मैले मेरो मोबाइल पनि यसो हल्का सर्भिसिङ गर्नु थियो बाइक जस्तो, के गर्ने अब गरिब मान्छे, एकदम ढिलो भइसक्यो। दाइ मोबाइल बनिसकेको छ नि, म लिउन आएको छु नि अहिले।
भइसक्यो भाइ, ल ए उपहार सहित।
खै आहा ल यो के हो यो गिफ्ट भाइलाई?
भाइलाई उपहार, ल यो पनि उपहार।
आहा ल धन्यवाद मेरो दाइ, ल thank you so much.
Okay
म दाइको पसलमा आइरहेको छु है। ल मोबाइल बनिसक्यो अनि सिम पनि मैले ल्याइसकेको छु, सिम पनि है। ल ल ठिक छ गाइस, अब हामी घर जान्छौँ, रात एकदम परिसकेको छ है।
ल, राम्रोसँग छ।
ल धन्यवाद दाइ, गुड नाइट।
ओके भाइ,
ल भोलि बिहानको लागि गुड मर्निङ।
ल ओके।
ल ल हस्, ल अब हामी जान्छौँ दाइ। ल बाइक स्टार्ट गर, चल चल।
खोल खोल।
सो एभ्रिवान एकदम ढिलो भइसक्यो। अहिले राति कति बजे दाइ? अहिले घडी हेर्नु त 6:45 भइसक्यो होइन।
6:45।
अब बजारतिर काम भयो, दाइको बाइक साइक बनायो यताउता। मैले मेरो मोबाइल पनि यसो हल्का सर्भिसिङ गर्नु थियो बाइक जस्तो, के गर्ने अब गरिब मान्छे, एकदम ढिलो भइसक्यो। दाइ मोबाइल बनिसकेको छ नि, म लिउन आएको छु नि अहिले।
भइसक्यो भाइ, ल ए उपहार सहित।
खै आहा ल यो के हो यो गिफ्ट भाइलाई?
भाइलाई उपहार, ल यो पनि उपहार।
आहा ल धन्यवाद मेरो दाइ, ल thank you so much.
Okay
म दाइको पसलमा आइरहेको छु है। ल मोबाइल बनिसक्यो अनि सिम पनि मैले ल्याइसकेको छु, सिम पनि है। ल ल ठिक छ गाइस, अब हामी घर जान्छौँ, रात एकदम परिसकेको छ है।
ल, राम्रोसँग छ।
ल धन्यवाद दाइ, गुड नाइट।
ओके भाइ,
ल भोलि बिहानको लागि गुड मर्निङ।
ल ओके।
ल ल हस्, ल अब हामी जान्छौँ दाइ। ल बाइक स्टार्ट गर, चल चल।
खोल खोल।
सो एभ्रिवान बल्ल बल्ल आइयो है। एकदमै ढिलो भयो कि अझ बजारमा फेरि हाम्रो त्यो जो मसँग म हिँड्छु नि दाइ, त्यो केशव दाईको भर्खर बिहे भएको, अनि भोलि घुम्न आउनको लागि हनीमुन जानको लागि मुस्ताङ जाँदै हुनुहुन्छ उहाँहरू दाइ भाउजू। सो त्यसको लागि बाइक सर्भिसिङ गर्नु थियो, एकदमै टाइम लाग्यो, त्यसैले यताउता बजारमा पनि काम थियो अनि मोबाइल बनाउनु दिएको पनि अलिकति ढिलो भयो। सो अनि त्यो गर्दा गर्दै रात परिगयो। अनि आउने क्रममा हिजो एकदम सीता फायर भएको थिइन्, आज चाहिँ एकदम खुसी हुन्छन् जस्तो मलाई लागेको छ है।
मलाई मोबाइल यो मोबाइलको चरित्र त देखिहालेँ, अब अर्को मोबाइलको चरित्र।
अनि बल्ल बल्ल ल
चार्ज खै?
बन्यो नि, ठिक छ नि।
ए चार्ज दिनु
खोइ त अनि खुसी छैनौ त, अनि यत्रो उ गरेर बनायो, खुसी छैन, रियाक्सन कुनै छैन।
होइन, म त मोबाइलकै खुसीमा रियाक्ट
ए चार्जर यो गिफ्ट दिए है त दाइले, गिफ्ट दिएको यो मोबाइल पुस्ने हो के सिम।
यो के हो त? सिम हालिदियो,
ओहो नि सिम पनि ल्याइदिएको छु। मेरो 5 वाला, तिम्रो फेरि 6 वाला है,
सिम ल्याइदियो फेरि
सेम होइन तर ऊ भएको 6 वाला। ए के नम्बर लास्टमा 6, यी के 6 भएको, यी मेरो 5 वाला छ के र तिम्रो 6 वाला। अब त खुसी छौ नि। मोबाइल चार्जर कति पर्सेन्ट छ?
1%।
हो 1% चाहिँ अहिले डाउन हुन्छ, चार्जर लगाएको। अनि सिम हाल्ने, ल सिम चालु भइसकेको छ।
खै पहिला सिम हालौँ।
मेरो नामबाट खुला, मेरो नागरिकताबाट
कति लाग्यो मोबाइलमा?
लाग्यो नि। अनि
अन्त मेरो मोबाइललाई किन रबरले बाँधिदियो?
अरे तिम्रो उ गरिसके हो के? ए तिम्रो नि भर्खर गर्नु त दिउँसै गराएको हो।
ग्लास हाल्दैन नि।
मेरो त
ए अँ हालेर
गलास हाले, अलि ओरिजिनलवाला थिएन गलास, अनि त्यही अब त्यही डुप्लिकेटवाला भने हालेको छु।
यो त कालै छ यहाँ त।
पछि गरौँ ल, त्यो पछि उ गर्न मिल्छ क्या।
के बिग्रियो त?
खै त्यो निकाल न, बिग्रिन्न कि खै ल्याउ न।
फेरि बिग्रिनु त बिग्रिन्न नि।
के नबनाइदिएपछि के गर्थ्यो?
यताबाट हो के यहाँ हो के त्यसको सिम हुने? म त रुन्दै बसेर के गर्नु सक्दैन त,
मलाई कुटेर फेरि मेरो मोबाइल पछाएर फालिदिन्थ्यो।
कुट्दैन थियो।
कुटिदिन्थ्यो। हिजो कस्तो गरेको थियो, पुरै भुकुन स्याल जस्तै गरेको थियो।
हिजो त अब म कति आशमा थिएँ,
के हिजो त आज पनि गर्थ्यौ तिमी, आज पनि गर्थ्यौ के आसमा के खासमा गरिदिन्थ्यो भने भन।
तपाईँले त गाली गर्नलाई मोबाइल ल्याइदियो बनाएर, फेरि फाल्छु फेरि भोलि जानु पर्ला नि मोबाइल।
होइन गाली गरेन के भनेको कुरा के गर्थ्यौ भने केही गरिदिन्थ्यो भन्छ के र। अझ रातभरि म सुत्नु दिन्न थियो। ल ल के हो थाहा छ थाहा छैन के हो?
थाहा छ
मैले आउनु 1 2 ए 2 4 6 2 4 6 8 10।
ए केटाहरूलाई सुनाउने होइन त, सुनेको अब जानेको कि
यो राख, यिनी सबै राख।
ल जानेको के केटाहरूले मोबाइल
होइन के भने
थाहा छैन त, घोकिरहेको छ उहाँ हेर्नुहोस् त।
यसमा अब वाट्सएप नम्बर यो नम्बरबाट खोल्ने, वाट्सएप नम्बर यो फेसबुकमा अनि टिकटकमा युट्युबमा यही नम्बर एड गर्न छ यार।
त्यो बुवाले चरित्र
छन् त मेरो नि एड भएको छ, त्यही पनि झ्याउ हुन्छ कि फेरि अहिले साँझ गरौँला, लास्टै ढिलो भयो यार, भोक लागेको छ, बिहान खाना यहीँ खाएर गयो न त खानै फुर्सद मिल्न के, कहिले के कहिले के काम कहिले के काम के यी के अनि यति कहाँनिर खोइ
अहिले साँझ गर्नु होला। खै त मेरो टप खोइ मेरो टप राखिदियो नि सिम। यो राख फेरि सिम हरायो भने चाहिँ
यहाँनिर छ यो डाटा केबल। डाटा केबल फेरि यसले त म त सस्तो मस्तो ल्याइदिएँ गरेर पैसा पनि अलि थिएन,
खै मेरो 500 रुपियाँ त बच्यो होला नि।
बच्यो 500 रुपियाँ, बचेन के
घर पछि फुप हुन्छ
छैन म
लग्ने भने राखिदियो।
ए डाटा केबल लगाउनु छैन मेरो कति अघि चेक गरेर सब गरेर ल्याएँ मैले, लाग्छ एकदम अच्छा लाग्छ, चार्ज च्याट्ट लगाउने।
लाग्छ नि, चेक गरेर ल्यायो नि।
अब के नयाँ त भोलि पर्सि किनौँला, आइफोन भोलि पर्सि किनिदिउँला मेरो टुङ्गुलीलाई, अहिलेलाई अहिले जुगाड गरौँ होइन।
खै कान्छी मेरो टाउका ल्याउनु त कान्छी भयो।
अनि पछितिर अलिक पछि कमाइ धमाइ राम्रो भयो भने आइफोन किनिदिन्छु तिमीलाई चट्ट लाएर है, एउटा स्कुटी किनिदिन्छु।
यसलाई त मैले यति जतन गर्छु कि
यी फेस लक त मेरो रहेछ त, चट्ट खुल्छ अझै भने नि
के भएको
स्वाट्ट। अहिले नम्बर है डिस्प्ले फेरि आएको मोबाइल फेरि त्यो डिस्प्ले उठ्छ, अलि समाधान गरेर एकदम बच्चालाई जस्तो स्याहार्नु पर्यो, काखमा राखेर हुन्छ के गरेर हुन्छ,
यसलाई त मैले यति, म त यो त कोहीलाई छुन्दिनँ अब त।
कसैलाई छुन नदिने, यताउता अलिक राख्ने जेबमा राख्ने बेला पनि पछाडि यो पुच्छुरको जेबमा नराखे फेरि यस्तो क्वाक्क गर्दाखेरि लत्त डिस्प्ले जान्छ।
मैले कति आने जेठबाबुको मोबाइलबाट फोन।
त्यही त फोन त आइरहेको थियो, हामी बाइकमा थियौँ, यस्तो जाडो छ, जाडोले ओहो। अब त खुसी छौ नि, केही भन्न छ भने भनिदिउ, हिजो के गरे त्यस्तो पुरै लफडा गरेको थियो हिजो तिमी, भनिदिउ रिसमा कतिको तगडा छ मेरो रिस,
यो त राम्रो बाबु के गरे त्यस्तो चरित्र
अनि भनिदिउ नि त टक्क लाएर के भएको अनि
भयो। मलाई आज अलिक थका लाग्यो, कति काम गरेँ मैले।
भन न। ए धान काट्न गएको कति बजी आयो
माइली बाबुको एक बोरा चाँ धान बोक्दै।
र कति रुपियाँ दियो?
यो सुबास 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 खै सुबास
अनि भनेको भनेन, अनि तिमी यताउता तिमी भनेन के भन्नु त, तिमीले झाँट्यायो कि काट्यौ अघि उठाइदियो ठिकै हो।
के त्यही त के भन्ने म त पुरै उठाऊ।
कान्छोले नि
कान्छा त बरु अलिक ठकठाक गर्न नि पाउनुभयो, म त सँगसँगै गर्नु पऱ्यो।
केही छैन, अलिक सकेपछि त्यो काम गर्ने।
बाबुले फेरि त्यत्रो बोरा धान बोक्यो नि नबोक्नु भन्दा भन्दै माने होइन यहाँले।
ए कान्छो ए तिमीलाई नि
100 रुपियाँ दिए कान्छालाई। म त एउटा मात्रै आएको ठिक लाएर लास्टमा लगिदिएँ। म त यत्रो बोरा बोक्नु सक्दैन माइली भए ढाड दुखाएको छ, अझ यत्रो यत्रो बोरा पनि कोही बोक्नु सक्छ, योभन्दा सानो छ भने बोकिदिन्छु भन्दैन।
ए ठुल्ठुला बोरा बोराको जब बोक्दै अहिले।
अँ बोइलरको योभन्दा अलिकति सानो छ बोइलरको बोरा,
ए यस्तै यस्तै बोरा बोलेको बोरा योभन्दा सानो हुन्छ।
अलिकति सानो हुन्छ नि कान्छा, यत्रो चाहिँ होला सकेसम्म।
तर बिचरा त्यत्रो केटा यत्रोको अनि यत्रो यत्रोको नि यत्रो यत्रो बोकाएर होला बिचरा यार, कस्तो काम दलाउनु भन्दैन मैले बुवालाई किन
यति चाहिँ थोक धान त यति यति चाहिँ थोक मैले भनिहालेँ। बुढी गाई गरे किन के भनेर बोकायो त्यत्रो धान भन्नु
त्यो खै कमिला।
मर्छ भाइ मेरो नाति मर्छ, किन यस्तो गर्छस् भए। त्यही टिट लाएर लर गएको लास्टमा एउटा बुढा।
ओके केही छैन, अब सकेर त बोक्यो होला, नसक्ने भए त बोक्दिनँ हो।
अँ कस्तो गरी बोक्नु भएको थियो धतङ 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 गर्दा गर्दै उहाँ।
त्यही त सकेर त बोक्यो, नसक्ने भए त म सक्दैन भन्दा हो, सक्यो बोक्यो, केही छैन, शरीरलाई ऊ पनि हुन्छ,
ऊ हिजो ज्वरो आउनु लाग्थ्यो अझ। तपाईँलाई अब ऊ हुन्छ, मलाई त माया लाग्छ भाइ।
केही छैन, मलाई पनि लाग्छ माया नलाग्ने होइन। अनि सिम हेर त एकचोटि, मैले सजिलो छानी छानी सिम ल्याइदिएँ,
खै नम्बर 8 नम्बर आफू घोकाम त एकचोटि।
घोक्ने होइन, हेर त सजिलो छ नम्बर कता छ
अब त यहाँ गयो घर नम्बर त
होइन कि यहाँ हुन्छ क्या, तिमी त्यहाँ त गइगयो सिम पो गएर भने नम्बर कहाँ हुन्छ र यहीँ हुन्छ क्या,
यता आउँछ दुलामा
यहीँनिर हुन्छ क्या, यही हो नम्बर, माथिको 97 77 10 होइन यो होइन, यो माथिको 97 61 99 65 लास्टमा
माथिको माथिको 26। तपाईँले त मेरो 5 त तिम्रो 6 भने होइन।
त्यही त छ त भने कि मेरो 5 तिम्रो 6 त छ र अनि लास्टमा के।
म त घुमाउन सक्दैन।
अब त खुसी छौ नि।
म खुसी छु होइन, म खुसी थिएँ नि हिजो चाहिँ। अब के भयो भनेपछि अब म चाहिँ अलिकति रिसमा, म खुसीमा पनि थिएँ, बनाएर ल्याइदिनुहुन्छ भने एकदम खुसी थिएँ। अब जस्तो भने मोबाइल चलाउन नपाएपछि अब चलाउनु मन लाग्छ दिउँसभरि पनि होइन। त्यही भएर साँझ चाहिँ यहाँ म रिसाउनु कारण सबभन्दा के भनेपछि साँझ अब त्यति बेला ढिलो आउनुभयो, राति आउनुभयो, अनि त्यसपछि अब मोबाइल पनि बनाएर नल्याएको, आफ्नो पनि नबनाएको, मेरो पनि नबनाएर ल्याएको, अनि त्यही भएर अलिकति रिस मलाई अलिकति बढी उठ्नुको कारण त्यो पनि हो। अनि सबैभन्दा चाहिँ अब यहाँ धेरै जस्तो बाहिर हिँडिरहनुहुन्छ, मेरोमा फेरि अर्को फोनमा सिम पनि लाग्दैन थियो, अनि यो मोबाइलको चाहिँ डिस्प्ले गएको थियो पहिला नै। अब सिम त हुनैपर्छ घरमा त, एउटा नभएर हुन्न। अब गाउँ गाउँ फोन दिनुहोस् त हजुर भन्दै हिँड्नु पनि भएन आजकलको जमानामा होइन।
एउटा अब सिम चाहिँ हुनुपर्छ, सिम राख्ने चाहिँ सिम गर्नुपर्छ भनेको थिएँ मैले। मेरो सिम अनि मेरो सिम पनि हरायो।
सिम हरायो त हरायो फेरि।
अनि त्यही भएर चाहिँ अब सिम पनि हरायो, मोबाइल पनि नै। आज त मैले कतिचोटि फोन हाने यहाँलाई आतुर लाएर पोतेर उसको ठुलबुवाकोमा गएर 6-7 चोटि फोन हाने, त्यही पनि फोन उठाउनु भएन। अनि भर्खर गएर माथि हजुरआमा अनि बाबुसँग बसिरहेको थियो र भर्खरै आउनु भएको छ। सबैभन्दा चाहिँ अब मेरो लागि मतलब हामी सबै परिवारको लागि घरमा अब उहाँ चाहिँ हिँडिरहनुहुन्छ, अब घरमा एउटा मोबाइल त हुनैपर्छ। त्यो कारणले पनि मैले धेरै बनाइदिनु बनाइदिनु भनेर फोर्स गरेँ। अलिकति ज्यादा रिस पनि छ मेरो, त्यसको लागि चाहिँ कसैलाई अन्यथा नलिनु होला होइन, हाम्रै लागि भनेको। सो आज चाहिँ म एकदम खुसी छु, मेरो बुढोले मोबाइल पनि बनाइदिनु भयो, सिम पनि ल्याइदिनु भयो, चार्जर लडा पनि ल्याइदिनु भयो आज सम्झेर एकदम खुसी छु। आज म यत्का भात हानिदिन्छु अब यहाँलाई।
बिहान एकचोटि यहाँ जाने बेला खा न फुर्सद छैन, खाम बिहान।
अनि बिहान त मैले खाएर जानु होला भनेर राम्ररी गएको, म त काम गर्न गएको थिएँ नि त, त्यही भएर हो। सो एकदम खुसी छु म।
ल सो एभ्रिवान, अब चाहिँ अर्को भ्लगमा भेटौँला। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। केही हामीबाट गल्ती हुनसक्छ यिनीबाट अनि मबाट, कमेन्ट बक्समा भनिदिनु होला। म त्यो कुरालाई फलो गरेर अगाडि बढ्नेछु भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छु गाइस।
यो दिनु त मैले मोबाइल पुछ्न
बाई।
बाई।